जन्म मेरो भुटान हो, दागा बेला गाउँको, थर मेरो बजगाई, केबी शर्मा नामको। बालकमा पढ्न पाइन गाई गोठको मालिक, कख मात्रै जानेको थिएँ ढोडको आगो बाली। कसले दिने ज्ञान ध्यान को दिने र अति, शिक्षा पाएको थियो भने के के चाहिँ त गर्थे। बालकमा विवाह चाहिँ गरिदिए बाले, पशु बाउ खेतीपाती भन्दै गर्न थाले। सन्तान भए क्रमैसँग पालन पोषण गर्दा, धन कमाउन गोविन्दले लगाइदिए पर्दा। देशको सेवा गर्दा गर्दै उमेर पुग्यो 60, हिँड्नु पर्दा टेक्नु पर्ने भइसकेछ लाठी। हरेकतिर ठक्कर खाँदै बुढाइले भेटो, तिर्सना चाहिँ घटेन हो बल बर्गत घटो। आइपुगे अमेरिकामा कोलम्बस राज्य, छोटकरीमा कविता यति भन्छु आजै। कविता त यति भनी सकिँदैन अझै अझै, भोलि पनि भन्नेछु बुझ्नु बाबै।
ल हस् त, हजुरले एक दुईवटा श्लोक भन्नु त।
वैवस्वत मनुलाई मत्स्य रूपले जसले त रक्षा गर्यो, फेरि कुर्म भएर मण्डर पनि जसले पिठैमा डर्यो। प्राण खैँचेर लिए बराह अवतार बारी हिरण्यको, बाँची कोही फिरेन लड्दछु भनी सामने गएको छ जो। ठुलो दैत्य थियो हिरण्यकश्यप मारे निश्चिमै भई, राज्य खैँची लिए छलेर बलिको बामुन स्वरूपले गई। थिए क्षेत्रीय पृथ्वीमा परशुराम बैना सबैको गरे, तिम्रो प्राण दिनलाई आज आदिनाथ राम भई अगाडि सरे। सीता हर्नु थिएन हेला नगरी सीताजी हर्नु भयो। यी कामले विपद परे हजुरमा ज्यान इन्द्रजितको गयो। सीता सुम्पिनु पर्छ आज आदिनाथ रामचन्द्रजी चाहिँ गई। लङ्कामा पनि राज विभीषण गरुन् उनकै प्यारा भई। सब छोडिकन आज जाऊ वनमा यति भनी छिन्छ सही। रावणले पनि वचन सुनि जवाब खुब दिन लाग्यो तसै। ए मन्दोदरी इन्द्रजित पनि मरे, ठुला ठुला वीर मरे। कुम्भकर्ण मर्यो, अनेकहरू पनि सङ्ग्राममा वीर मरे। यतिसम्म भएपछि कसरी फेरि लत्याएर पाउ परौँ। शत्रु चाहिँ गई लाती बाँच्न नै गयो प्राण जाओस् बरु। विष्णु हुन् रघुनाथ सीता पनि नै लक्ष्मी भनी जान्दछु। जानी जानी सीता हरे त मौसै के आज डर मान्दछु। रामका हात परी मरु भनी त सीताजीलाई हरे। रामकै हात परी मरे पनि भने संसार सहजमै तरे। फेरि तुरुन्त रघुनाथसित लड्न जान्छु, मार्छन् मलाई रघुनाथ तब खुसी मान्छु। संसारको सकल तापहरूलाई तोडी जान्छु म पारी तिमीलाई म हारी छोडी।
अहिले कति वर्ष पुग्नुभयो?
उमेर त म 98 सालको हुँ, भदौको। 98 सालको, अहिले 81 हुँदा कति भयो?
ठिक छ, ठिक छ। ल हस् त बुवा, हजुरलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भागमा हामी भेटौँ ल।
हस्। जन्म।